धेरै महान विचारशील व्यक्तित्वहरू हाम्रो जीवनको धारणालाई हेरेर के भन्नुहुन्छ भने नि, कहिलेकाहीँ हामी बडो बुद्धिमानी कुरा गरिरहेको हुन्छौँ अरे, के गरेको हुन्छ भने त सत्यलाई बचाउनुपर्छ, धर्मलाई बचाउनुपर्छ, धर्मलाई जोगाउनुपर्छ, सत्यलाई असत्यबाट छुटाउनुपर्छ। हामीले नै हो सत्यलाई नजोगाए कसले जोगाउँछ? हामीले नै हो पानीलाई नजोगाए कसले जोगाउँछ? हामीले नै हो हावालाई नजोगाए कसले जोगाउँछ? हामीले नै हो यो हर सृष्टिलाई नजोगाए कसले जोगाउँछ भनेर हामी चर्चा परिचर्चा गरिरहेको हुन्छ अरे। यही बिचमा महान पुरुष र दार्शनिक पुरुष र विचारशील व्यक्तित्वहरू के भन्नुहुन्छ तपाईँलाई थाहा छ? सत्यलाई बचाइबस्न जरुरत छैन, त्यो तिम्रो भ्रम मात्रै हो। सत्य आफैमा यति धेरै शक्तिशाली छ कि तिम्रो जरुरत छैन सत्यलाई, बरु सत्यको जरुरत छ तिमीलाई। सत्यले बरु तिमीलाई बचाउँछ, तिमीले सत्यलाई होइन। सत्यको खोज तिमीले गर, सत्यले तिम्रो खोज गरिराख्ने जरुरत छैन। जसले जसको जरुरत छ उसले त्यसैको खोज गरोस्। धेरै महान विचारशील व्यक्तित्व पुरुषहरू यसरी राख्नुहुन्छ। पानीलाई बचाइराख्ने, पानीलाई संरक्षण गर्ने, सेफ वाटर भनेर उफ्री हिँड्ने कराइरहने जरुरत छैन। ती पानीलाई बर्बाद नगर त सही, पानीलाई खतम नै नगर न, पानीलाई प्रदूषण नै नगर न, पानीलाई केही नगर न। यो प्रकृतिमा जे छ जस्तो छ हुनु देऊ, त्यस्तोले नै चल्नु देऊ। तिमी खतम नै नगर न, मैला नै नगर न। पानी आफैमा समर्थ छ आफूलाई सक्षम गरेर समयमा आफूलाई बचाएर राख्न लागि। अनन्तकालदेखि पानीले आफूलाई आफूलाई जोगाएर बचाएर आइराखेको छ। तिम्रो जरुरत छैन, बरु तिमीलाई पानीको जरुरत छ। यस कारणले गर्दा तिमीले समयमा नै यो कुरालाई बुझ। तिमीले रुखपात बचाउनु पर्छ, तिमीले हर चिज वनस्पतिहरूलाई, यो प्राणीमा, यो धरतीमा भएको हर प्राणीहरूलाई बचाउनु पर्छ, यो हर कुरा संरक्षण गर्नुपर्छ, यो मेरो दायित्व भनेर सोच्दै नसोच न। बस रुखपात नकाट, बस यो जङ्गलको कुनै पशु प्राणीलाई नै नमार न। यो सबै कुरा स्वयं सक्षम छ आफूलाई जोगाउनुमा र आफूलाई बचाउनुमा। स्वयं ताकतवर छ, तिमी जस्तो कमजोर होइन। तिमी स्वयं आफूलाई आफूलाई चिन्न सकेको छैनौ, तिमी आफूले आफूलाई स्वयं म को भनेर जान्न सकेको छैनौ र आफूले आफूलाई स्वयं रक्षा गर्न सकेको छैनौ, ज्ञानले विज्ञानले आफूलाई बचाउन सकेको छैनौ। तिमी प्रकृति बचाउने कुरा गर्छौ। प्रकृति अनन्त समयदेखि छ, बचिरहन्छ। बस तिमी नकाट सही, बस तिमी नकाट, बस तिमी यो कुराको विध्वंस नगर, बस तिमी जे छ प्रकृतिमा त्यो प्रकृतिलाई छोडिदेऊ, जस्तो छ प्राणी त्यस्तैलाई छोडिदेऊ, बस तिमी त्यो प्राणीलाई नमार त सही। आफसे आफ बच्नुमा सक्षम छ उनीहरू, आफसे आफ रुखपात बच्नुमा अनन्तकालदेखि बचेर आइरहेको छ, उनीहरू सक्षम छ, बस तिमी बर्बाद चाहिँ नगर। अनि हामी भनिराखेका हुन्छौँ हावा प्रदूषित भयो, यो हावालाई स्वच्छ बनाउनु पर्छ। पहिले हावा यस्तो थिएन, अहिले हावा एकदम प्रदूषणले भरियो, अब हामीले पल्युसनलाई रोक्नुपर्छ, अब हामीले हावालाई पल्युसनबाट बचाउनुपर्छ भनेर हामी कुदिरहेका छौँ नि। यहाँ पनि महान पुरुषहरू के भन्नुहुन्छ भने तिमी प्रदूषण नगर सही, हावा आफसे आफमा सक्षम छ आफूले आफूलाई बचाउनमा, हावा स्वयं आफसे आफमा सक्षम छ। हावा आफूले आफूलाई मात्रै नबचाएर तिमीलाई पनि बचाउँदैछ, तिमीलाई बरु हावाको जरुरत छ, तिमी बर्बाद त नगर सही, पहिला तिमी प्रदूषण नगर न, तिमी त्यो हावालाई दूषित नगर न। हावा स्वच्छ हुनु र हावाले आफूलाई बचाउनु र हावाले समस्त प्रकृतिलाई बचाउनुमा आफसे आफ समर्थ छ। तिम्रो जरुरत छैन, पहिला तिमी आफै बाँच, तिमी आफै जाग, तिमी आफै जागृत पुरुष भएर स्वयं आफूलाई चिन। जुन दिन तिमीले आफूलाई आफूलाई चिन्छौ त्यो दिन प्रकृतिलाई बुझिहाल्छौ। उपनिषदमा हामी एउटा कुरा पाउँछौँ, अहम ब्रह्मास्मि, सायद हामी सबै ब्रह्मा हौँ। त्यतिखेर बुझ्छौँ हामी जतिखेर हामी जुन अहिले महान दार्शनिक पुरुषहरूले भनेको कुरालाई हामीले मनन गर्छौँ, चिन्तन गर्छौँ। म हर बखत, हर बिहानी, हर समयमा किन महान विचारशील व्यक्तित्वहरूको कुरा लिएर आउँछु भनेर तपाईँ सायद अन्यलमा नपर्नुहोला। किनभने मलाई के लाग्छ भने मैले बुझेको कुरा, मैले जानेको कुरा र मैले अनुभव गरेर मेरो परखमा उत्रेको कुरा तपाईँलाई सुनाउन र बुझाउन सायद जीवनको यो मेरो एउटा यथार्थ हर कसैको दायित्व हो। सायद धेरै धर्मशास्त्रमा यही कुरालाई प्रचार भन्यो है, अनि हामीले प्रचारको गलत उपयोग गऱ्यौँ, गलत दुरुपयोग गऱ्यौँ है। प्रचार सायद एउटाले अनुभव गरेको कुरा अर्कोलाई सुनाउनु, अर्कोलाई दिनु, अर्कोलाई बाँड्नु, अथवा एउटाले जानेको कुरा अर्कोलाई सिकाउनु, एउटाले अनुभवी गरेका सायद आध्यात्मिक कुरा होस् या ज्ञान विज्ञान र तकनिकको कुरा होस्, सुनाउनु बुझाउनु, एकदेखि अर्कोसम्म सार्नु एउटा संसारले खोजेको सबभन्दा ठुलो अनमोल कृतिलाई एकदेखि अर्कोसम्म पुर्याउनु सायद यो प्रचार थियो। आज हामी प्रचार सायद धेरै तरिकाले गर्छौँ, यसको लागि मैले भनिबस्ने जरुरत छैन। धेरै महान पुरुष र बुद्ध पुरुष र विचारशील व्यक्तित्वहरू कसरी विचार राख्नुहुन्छ मैले तपाईँहरूको अगाडि राखेँ। अब तपाईँले यो कुरालाई कसरी लिनुहुन्छ यो तपाईँहरूमाथि रहेको जिम्मेवारी छ। अनि तपाईँले ठिक लाग्छ त सही कमेन्ट मिठो गर्नुहोला, अनि गलत लाग्छ त सही तपाईँको लागि पनि यो कमेन्ट बक्स खुला छ। किनभने हर कसैले जान्न र बुझ्न अति नै जरुरत छ। जबसम्म हामी जान्दैनौँ, जबसम्म हामी बुझ्दैनौँ, जबसम्म हामी जान्ने र बुझ्ने चेष्टापट्टि गर्दैनौँ है, जबसम्म हामी म को भनेर चिन्दैनौँ है, अनि जान्दैनौँ, अनि परमात्मालाई मैले के चढाए परमात्मा खुसी हुन्छ है। अघि मैले भने नि एउटा भिडियोमा, परमात्मा यो बगैँचाको फुल चढाइदियोस्, यो बगैँचामा भएका संसारमा बगैँचामा रङ्गी बिरङ्गी फुल मेरो समक्षमा चढाओस् भन्ने चाहनुहुन्न। परमात्मा चाहनुहुन्छ तपाईँ मेरो भित्र खिलेको प्रेमको फुल लगेर ल्याऊ, चढाऊ मलाई, त्यो हेर्छु म तिमी भित्रको प्रेमको फुल, त्यो चाहिँ हो असलियत फुल। फुलले त आफ्नो सुगन्ध चढाइसक्यो परमात्मालाई, त्यो मूर्छित फुललाई लगेर परमात्मा खुसी हुन्छ भन्ने सायद हाम्रो ब्रह्म त्यही हो। जो पनि यो गरिराख्नु भएको छ यो प्रति मैले अघि नै भिडियोमा भनिहालेँ, श्रद्धा छ मेरो, प्रेम छ उहाँहरूप्रति पनि है। उहाँले यो कुरालाई अन्यथा नलिनु होला। तर धेरै महान पुरुष र बुद्ध पुरुषले भन्नुभएको विचार तपाईँप्रति साट्न चाहेको, उहाँले भन्नुभएको दृष्टिकोण तपाईँप्रति राख्न चाहेको है। सत्यलाई बचाइबस्ने जरुरत छैन, सत्य आफैमा यति धेरै शक्तिवान र शक्तिशाली छ है। बरु हामीलाई सत्यको जरुरत छ, सत्यले बरु हामीलाई बचाउँछ, हामीले सत्य होइन। धेरै दार्शनिक पुरुष यसरी भन्नुहुन्छ, मैले भने नि पानी बस तिमी प्रदूषण मात्रै नगर, पानी सक्षम छ आफूले आफूलाई बचाउनुमा है। पानी पर्याप्त छ हामीले यो जति पनि धरतीमा भएको हर व्यक्तिहरूलाई पुग्नको लागि, बस मैला नगर। हर कुरा हाम्रो लागि पर्याप्त छ, बस नबिगार त्यसलाई। यो आफसे आफ जोगिनु र बाँच्नु र हर कुरा बचाउनुमा आफसे आफ समर्थ छ, बस यसलाई बर्बाद मात्रै नगर है। अनि यो मिठो कुरालाई तपाईँको प्रति यहीँ छोटकारीमा राख्दै है, अनि धेरै कुरा छ तपाईँहरूप्रति, यस्तो हर बिहानी हर समय तपाईँप्रति म यसरी नै विचार साट्नको लागि आउनेछु। अनि यो विचार कस्तो लाग्यो कमेन्ट्समा प्रतिक्रिया राख्नुहोला। सायद मेरो शब्दले कसैलाई चोट पुग्न जान्छ, साँच्ची नै चोट पुग्छ। सायद धर्म, सायद जो पनि हुनुहुन्छ, सायद जो पनि धार्मिक मानिसहरू हुनुहुन्छ उहाँहरूप्रति पुग्न जान्छ भने फेरि अन्यथा नलिनु होला। दुई हात जोडेर तपाईँप्रति म माफी पनि चाहन्छु। मैले बुझेको अनुभवको कुरा मात्रै सेयर गर्न चाहेको है। अनि यो कुरालाई कसरी लिनुहुन्छ त्यो तपाईँहरूमाथि रहेको एउटा जिम्मेवारी छ है। अनि मैले दार्शनिक पुरुष र विचारशीललाई जसरी बुझेँ यो कुरा सायद तपाईँले पनि बुझ्नुहुन्छ भने सायद धेरैभन्दा धेरै प्रगति हुन्छ जस्तो लाग्छ है। अनि जीवन प्रगतिशील हो, आज यहाँ छ भोलि अर्को जग्गा पुग्दै जीवन चल्दै जाने कुरा हो। किनभने पृथ्वीमा भएको हर कुरा फैलावमा छ है, कुनै कुरा रोकिएको छैन। तपाईँ सुत्नु भएको छ, खाटमा ढल्किनु भएको छ, तर पनि यो प्रकृति चलिराखेको छ, हिँडिराखेको छ है। अनि अन्तमा गएर म एउटा कुरा भन्न चाहन्छु, यो धरती स्वर्ग हो है। यो पहाड, यो झरना, यो सब कुराहरूलाई हेरेर, यो सेताम्मे हिउँ सब कुरालाई हेरेर है, एउटा कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, यो धरती स्वर्ग हो र यो स्वर्ग हो भनेर बुझ्नु नसक्नु नै यो धरतीको खुबी हो है। अनि यो शब्दलाई यहीँ राख्दै तपाईँहरू बिदा लिन चाहन्छु। Thank you,